आउनुपर्छ, आउँछन्, राजा नआई मुलुक बन्दैन, हेर्दै जानु होला। मैले बोलेको कुरा सत्यता पुग्छ, पुगेन भने मलाई गोली हान्नु होला यही घर अगाडि। यता हेर्नुहोस् पत्रकारजी, यो पुगेर छाड्छ। मैले एक्लै 14 राजा आउँछन् ठोकुवा। म पागल भएको छैन, 10 वर्ष अगाडि पागल भन्ने शब्द मसँग अझै छ रेकर्ड। आजसम्म कसैले कुटेर मारेन, गोली हान्न खोज्दा त नलागेको मान्छे हो नि त म त। अब त्यो भनेको राजा नै चाहिन्छ, राजा नल्याइकन काम कुरो बन्दैन है हजुर, केही पनि बन्दैन। जता पनि च्यातिन्छ, कता सिउनुहुन्छ तपाईँ, यता सियो यता तलतिर च्यातिन्छ, माथि सियो माथि च्यातिन्छ। हेर्नुहोस् मान्छे त च्यातिए च्यातिए, लुगा पनि च्यातिएको छ, त्यो मात्रै होइन देशै च्यातिएको छ। बुझ्नुभयो नि कुरो हो। देश नच्यातिनको लागि, देशलाई नच्यात्नको लागि, सुन्नुहोस् कुरो, देश मुलुक टुक्रा टुक्रा नबनाउनको लागि, अन्य देशले हस्तक्षेप नगराउनको लागि एउटा चिज चाहिन्छ, श्री 5 राजा आउनुपर्छ। बुझ्नुभयो कुरो? कुन राजा भन्नु होला? ज्ञानेन्द्र राजा थोरै भए पनि, सेकेन्ड भए पनि, मिनट भए पनि, कुरा भए पनि राजा भएर छोड्नुहुन्छ। बुझ्नुभयो नि कुरो? कुरा गरेर नातिलाई हस्तान्तरण हुन्छ। हिमाली सरकारले राजगद्दीमा बसेर मुलुकलाई विकास बनाउने र राजा आउन साथ के के प्रगति हुन्छन् मलाई सोध्नुहोस् न। कल कारखानाहरू बन्छन्, पक्नुहोस् है, यहाँका बाटाहरू ठुला ठुला हुन्छन्। राजाका पालामा, राणाका पालामा बनेका बाटामा हिँड्ने यी नेता अङ्कलहरूको बुद्धि कहाँ गयो? सुन्नुहोस् है, हात हेराउँदा चाहिँ माताजी भनेर भेटी कति राख्नुपर्छ, 500 राख्दा हुन्छ भन्ने नेताजीहरू 70 करोड र खरब खरब भ्रष्टाचार गर्नुहुन्छ। उहाँहरूको कुरा म विश्वास एक थोपो गर्दिनँ। देश बनाउँछु भन्नुहुन्छ, नेता भेट्न गएँ म दर्जनौँ, माता म प्रधानमन्त्री हुन्छु हुन्न, ए अङ्कल हुनु त हुन्छ, देश चाहिँ बनाउनु पर्यो, हिन्दू राष्ट्र ल्याउनु पर्यो नि अङ्कल भनेर मैले सल्लाह दिन्छु भने राजाकोमा भेट्न गएँ, म राजा हुन्छु हुन्न भनेर कहिल्यै राजाले बिन्ती गरिबसेन। न हिमाली सरकारले, न धीरदेन्द्र सरकारले, न युवराज पारस सरकारले, न कोमल रानीले, न राजाले। जनताहरूको खुसी, जनताहरू खुसी भएको हामीहरू हेर्न चाहन्छौँ। राजाको यही थियो, तर आँखा भने ढेलमेल भइराखेका थिए, आँखामा आँसु झरिराखेको थियो। आज कुन चाहिँ नेताको आँखामा आँसु झरिएको छ देख्नु भएको छ? ठुलो ठुलो कुरा उहाँहरूकै पो छ त, चिल्लो गाडी उहाँहरूकै छ, उहाँहरूकै छोराछोरी युरोप, अमेरिका, अस्ट्रेलियामा गएका छन्। राजाका छोराले यहाँ झाडु लगाउँदाखेरि ए बौला आएछ, देखेको छ तिमीले बौलाको? तिमीले देखेको छ बौलाको भने? मैले राजा भेटेँ, मेरो कुरा हो, म राजालाई पूजा गर्छु, पुण्य देवता राजा हो मेरो। कसलाई के छ, कसले मलाई के गर्छ ल भन्नुहोस्, मेरो अधिकार हो नि त यो त। राजा भनेको विष्णुको अवतार हो, विष्णुको अवतारलाई मैले मान सम्मानका साथ पूजा गर्नुपर्छ कि कसो? तपाईँहरू मलाई माता भनेर आउनुहुन्छ, ढोग्नुहुन्छ, नमस्कार छ है भन्नुहुन्छ, खुट्टै ढोग्नुहुन्छ कतिजना त। ए नढोग्नुहोस् न प्लिज, मानेको अरे क्या मलाई हो। तपाईँ पशुपतिनाथ जानुहुन्छ, ढुङ्गा घन्टी बजाउनुहुन्छ, टिङ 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 आनन्द आयो भन्नुहुन्छ, तपाईँको मनको शान्ति मात्रै भएको हो घन्टी बजेर। त्यहाँ हजारौँ पैसा चढाउनुहुन्छ, त्यहाँ तपाईँलाई लोभ लाग्दैन, ढुङ्गालाई चढाउनुहुन्छ, मान्छेले टिपेर लान्छ, मान्छे धनी हुन्छ, अरबौँ अरबौँ चाहिँ महिनौ पछि पैसा आउला, पक्का पर्यटकहरू आउँछन्, हामी दिनै पछि जान्छौँ, एकजना मान्छेले 500 हजार पक्का पनि चढाउँछ, अझै बढी चढाउँछ। तर तपाईँको भविष्यवाणी गर्छ त्यसले? गर्दैन। पत्रकार चाहिँ हेर्नुहोस् यता, गर्दै गर्दैन, न यो क्यामेराले गर्छ न पत्रकारले गर्छन्। भविष्यवाणी त मैले हो नि त, आज मैले गरेको भविष्यवाणीमा कोही मान्छे पनि आउनु भएको छैन है, तपाईँले गर्दा मिलेन नि हजुर भनेर। मलाई
तपाईँले योभन्दा अगाडिका केही इन्टरभ्यूमा पनि भन्नुभएको थियो राजा आउनुपर्छ, त्यसमा म पनि सहमत छु पनि भन्नुभएको थियो। अब चाहिँ कतिको साथ?
कुरा त गजबको गर्नुभयो। राजा आउनुपर्छ, आउँछन्, राजा नआई मुलुक बन्दैन, हेर्दै जानु होला। मैले बोलेको कुरा सत्यता पुग्छ, पुगेन भने मलाई गोली हान्नु होला यही घर अगाडि। यता हेर्नुहोस् पत्रकारजी, यो पुगेर छाड्छ। मैले एक्लै 14 वर्ष भयो बोलेको। हेर्नुहोस् त्यस्ता दिदीबहिनीहरू, केटीहरू, मेरा अङ्कलहरू, यो जात जाति वर्ण, यो 4 जात 36 जात होइन, 36 वर्ण के भन्छ होइन, यो धेरै कुरा मलाई राजनीति बोल्न आएन, तर हेर्नुहोस् यो मान्छे मान्छे बिच काटमार, मान्छे मान्छे बिच विभेद, धर्म धर्म बीच विभेद हो। यो कुराहरूलाई रोकथामको लागि एउटा चिज चाहिन्छ। के चिज भन्दाखेरि हिन्दू राष्ट्र र हिन्दू अधिराज्य र राज संस्था। यसमा राई मगर लिम्बू जनजाति पनि मिलेरै बसेका थिए पहिला राजा हुँदाखेरि, हिन्दू राज्य हुँदा क्षेत्री ब्राह्मण पनि मिलेरै बसेका थिए। अहिले त घरमा पनि बुढी, वनमा पनि बुढी, वनमा नि बुढा, घरमा नि बुढा। ल हेर्नुहोस् यो कतिवटा बुढा कतिवटा बुढी, यो बुढाबुढी गनेरै साध्य छैन। त्यसले गर्दाखेरि यो विकृति आएको छ। छाडातन्त्र हो, गणतन्त्र भनेको छाडातन्त्र हो। लोकतन्त्रमा बोल्न पाइन्छ होला। अलौकिक शक्तिले मैले देखे अनुसार राजा नफर्की मुलुक बन्दैन। म छिटो बोलेँ भनेर मलाई फेरि नबुझ्ने होइन है, राम्रोसँग बुझ्नु होला, राम्रोसँग सुन्नु होला। हजुरहरूले मेरो यो औँलो ठड्याए पनि तपाईँहरूलाई दबाब हो, यो मेरो दबाब हो। जनताहरू अगाडि बढ्नुहोस्। मैले एक्लै बोल्दाखेरि पहिला पागल भन्नुहुन्थ्यो तपाईँहरूले, म पागल भएको छैन। 10 वर्ष अगाडि पागल भन्ने शब्द मसँग अझै छ रेकर्ड।
र मलाई धेरै नेताजीहरूले ए नानी नबोल न तिमीलाई गाह्रो हुन्छ भन्ने नेताहरूको पनि आज फोन आउँछ, माताजी अब त होला कि क्या हो भन्नुहुन्छ। ए अब चाहिँ म चाहियो। 10-11 वर्ष अगाडि मलाई के के भन्नुहुन्थ्यो। मैले चितवनमा पनि लगभग 67, 66, 67 सालमा एउटा मान्छेसँग मेरो झगडा परेको थियो। त्यो ठुलै नेता हो, चितवनका दुईटा दिदीहरू आउनु भएको छ, उहाँसँग अहिले कुरा गरौँला। राजा त आउँदैन नानी नबोल्नु, मार्छन् कुटेर। खै आजसम्म कसैले कुटेर मारेनन्। गोली हान्न खोज्दा त नलागेको मान्छे हो नि त म त। राजा आउँछन् ठोकुवा गरेर एउटा मान्छेसँग मेरो डिस्कस पर्यो, त्यसले मलाई ढुङ्गा उचालेर हान्न खोज्दाखेरि मेरो टाउको छेउबाट गएको छ। त्यो मान्छेलाई म देखाएर छाड्छु भनेको छु, देखाएर नै छाड्छु। मैले राजा भेट्दाखेरि त्यसलाई डाहा भएको थियो त्यो बेला, बुझ्नुभयो नि कुरो। मैले राजा भेटेँ मेरो कुरा हो, म राजालाई पूजा गर्छु, पुज्ने देवता राजा हो मेरो। कसलाई के छ, कसले मलाई के गर्छ ल भन्नुहोस्, मेरो अधिकार हो नि त यो त। राजा भनेको विष्णुको अवतार हो, विष्णुको अवतारलाई मैले मान सम्मानका साथ पूजा गर्नुपर्छ कि कसो? तपाईँहरू मलाई माता भनेर आउनुहुन्छ, ढोग्नुहुन्छ, नमस्कार छ है भन्नुहुन्छ, खुट्टै ढोग्नुहुन्छ कतिजना त। ए नढोग्नुहोस् त प्लिज, मानेको अरे क्या मलाई हो। तपाईँ पशुपतिनाथ जानुहुन्छ, ढुङ्गा घन्टी बजाउनुहुन्छ, टिङ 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 आनन्द आयो भन्नुहुन्छ, तपाईँको मनको शान्ति मात्रै भएको हो घन्टी बजेर। त्यहाँ हजारौँ पैसा चढाउनुहुन्छ, त्यहाँ तपाईँलाई लोभ लाग्दैन, ढुङ्गालाई चढाउनुहुन्छ, मान्छेले टिपेर लान्छ, मान्छे धनी हुन्छ, अरबौँ अरबौँ चाहिँ महिनौ पछि पैसा आउला, पक्का पर्यटकहरू आउँछन्, हामी दिनै पछि जान्छौँ, एकजना मान्छेले 500 हजार पक्का पनि चढाउँछ, अझै बढी चढाउँछ। तर तपाईँको भविष्यवाणी गर्छ त्यसले? गर्दैन पत्रकारजी, हेर्नुहोस् यता, गर्दै गर्दैन, न यो क्यामेराले गर्छ न पत्रकारले गर्छन्। भविष्यवाणी त मैले हो नि त, आज मैले गरेको भविष्यवाणीमा कोही मान्छे पनि आउनु भएको छैन है, तपाईँले गर्दा मिल्दैन नि हजुर भनेर। बरु मलाई नचिनेकाहरूले भर्खर फेक आइडी खोलेर मै पनि हेर्न गएको थिएँ, यसलाई त मार्नुपर्ने ठग हो, फलानु हो, ए बहिनी, ए दिदी, ए आन्टी, तिम्रो बोली बन्द गर, तिम्रो बोली बन्द गर्न म यो युट्युबमा बोल्दैछु। र अर्को कुरा छ, तिमीले छाडा कुरा बोल्न पाउँदैनौ, तिमीलाई उजुरी गर्दैछु म फेरि, याद गर। चिन्दै नचिनेको मान्छेले म गएको थिएँ हेराउन, मेरो फलानु तोलानु, म चिन्दिनँ को मान्छे हो त्यो, जे पनि भन्न पाउने अधिकार छ। हो यो कुरा सबै रोकथाम गर्ने एउटा माध्यम के हो पत्रकारजी? फेसिका हाँस्नुहोस् न, किन रिसाउनु भएको, नेकपाको हो कि क्या तपाईँ पनि? अब त्यसले गर्दाखेरि हाँस्नुभयो भने म बोल्न सक्छु क्या। अब त्यो भनेको राजा नै चाहिन्छ, राजा नल्याइकन काम कुरो बन्दैन है हजुर, केही पनि बन्दैन। जता पनि च्यातिन्छ, कता सिउनुहुन्छ तपाईँ, यता सियो यता तलतिर च्यातिन्छ, माथि सियो माथि च्यातिन्छ। हेर्नुहोस् मान्छे त च्यातिए च्यातिए, लुगा पनि च्यातिएको छ, त्यो मात्रै होइन देशै च्यातिएको छ। बुझ्नुभयो नि कुरो? हो देश नच्यातिनको लागि, देशलाई नच्यात्नको लागि, सुन्नुहोस् कुरो, देश मुलुक टुक्रा टुक्रा नबनाउनुको लागि, अन्य देशले हस्तक्षेप नगराउनको लागि एउटा चिज चाहिन्छ, श्री 5 राजा आउनुपर्छ। बुझ्नुभयो कुरो? कुन राजा भन्नु होला? ज्ञानेन्द्र राजा थोरै भए पनि, सेकेन्ड भए पनि, मिनट भए पनि, कुरा भए पनि राजा भएर छोड्नुहुन्छ। बुझ्नुभयो नि कुरो? कुरा गरेर नातिलाई हस्तान्तरण हुन्छ। हिमाली सरकारले राजगद्दीमा बसेर मुलुकलाई विकास बनाउने र राजा आउन साथ के के प्रगति हुन्छन् मलाई सोध्नुहोस् न। कल कारखानाहरू बन्छन्, पक्नुहोस् है, यहाँका बाटाहरू ठुला ठुला हुन्छन्। राजाका पालामा, राणाका पालामा बनेका बाटामा हिँड्ने यी नेता अङ्कलहरूको बुद्धि कहाँ गयो? सुन्नुहोस् है, हात हेराउँदा चाहिँ माताजी भनेर भेटी कति राख्नुपर्छ, 500 राख्दा हुन्छ भन्ने नेताजीहरू 70 करोड र खरब खरब भ्रष्टाचार गर्नुहुन्छ। उहाँहरूको कुरा म विश्वास एक थोपो गर्दिनँ। देश बनाउँछु भन्नुहुन्छ, नेता भेट्न गएँ म दर्जनौ, माता म प्रधानमन्त्री हुन्छु हुन्न, ए अङ्कल हुनु त हुन्छ, देश चाहिँ बनाउनु पर्यो, हिन्दू राष्ट्र ल्याउनु पर्यो नि अङ्कल भनेर मैले सल्लाह दिन्छु भने राजाकोमा भेट्न गएँ, म राजा हुन्छु हुन्न भनेर कहिल्यै राजाले बिन्ती गरिबसिएन। न हिमाली सरकारले, न धीरदेन्द्र सरकारले, न युवराज पारस सरकारले, न कोमल रानीले, न राजाले। जनताहरूको खुसी, जनताहरू खुसी भएको हामीहरू हेर्न चाहन्छौँ। राजाको यही थियो, तर आँखा भने ढेलमेल भइराखेका थिए, आँखामा आँसु झरिराखेको थियो। आज कुन चाहिँ नेताको आँखामा आँसु झरिरहेको छ देख्नु भएको छ? ठुलो ठुलो कुरा उहाँहरूकै पो छ त, चिल्लो गाडी उहाँहरूकै छ, उहाँहरूकै छोराछोरी युरोप, अमेरिका, अस्ट्रेलियामा गएका छन्। राजाका छोराले यहाँ झाडु लगाउँदाखेरि ए बौलाएछ, देखेको छ तिमीले बौलाएको? तिमीले देखेको छ बौलाएको भने? राजाका छोराले झाडु बढालेको त देखाइदिएको। राजाको छोरा नेपालमा बसेर झाडु स्टार्ट गर, सफा गर, शुद्ध हौ, मुलुक बनाउनुपर्छ, समृद्धिको विकास ल्याउनुपर्छ पो भने हो त राजाको छोराले त। राजाको छोराले एउटा साथी बनाएर अँगालो मार्दैमा फुल दिँदैमा ए बिग्रियो अरे। अनि नेताले नि थियो, नेताले आन्टी दसजना बनाउँदा नि त ए अङ्कल आन्टी, तपाईँहरूका पनि बोयफ्रेन्ड लिएर आउनुभएको छ, नामै शुद्ध भनिदिउँ म, आन्टी हो।
सांसद र मन्त्रीहरूलाई भनेको मैले, तपाईँहरूको बोयफ्रेन्ड नि त बोयफ्रेन्ड। अनि अङ्कलहरूलाई पनि भनेको मैले, अङ्कल घरमा पनि श्रीमती राख्नु भएको छ, मेरी श्रीमती आइन् भने नभनिदिनुहोस् है माताजी पनि भन्नुहुन्छ त तपाईँहरू। नामसहित दिउँ तपाईँहरूलाई म लिस्ट, तर दिन्न, मलाई थाहा छ तपाईँहरू डराउनुहुन्छ मसँग, डराइसक्नुभयो, थरथर कामिसक्नुभयो तपाईँहरू, हेर्नुहोस् नाम आउँछ कि भनेर। तर कुन चाहिँ मेरा राजाले, हाम्रा राजाले के दुई चारवटा स्वास्नी ल्याएको थियो? ज्ञानेन्द्र राजाले दुनियाँलाई बिगारेको थियो, रानी बिग्रिनु भएको थियो, हिमानी सरकार बिग्रिनु भएको छ। पारसले त साथी बनाए यसो हल्ला चल्नु, हल्लाको पछि लाग्ने हो तपाईँहरू। श्रीमती ल्याएको देख्नु भएको छ? कुरा त्यसो हो है, मैले यो जोडेँ है कुरो यहाँ, मलाई धेरैले कराए, ए तेरो पारसले यसो गरौँ, ए मेरो पारस हो, मैले त राजा पो आउने भनेको छु त, मैले कुरा गरेको छु राजा ज्ञानेन्द्र सरकारको, हृदयेन्द्र सरकारको, हिमानी शाहको कुरा गरेको छु। आज दरबार हत्याकाण्ड दिपेन्द्रले गराए, गरे, मरे, सकिए, हत्यारा पत्ता लगाइस् तैँले भविष्यवाणी गर्ने भए। ए भाइ बहिनी अङ्कल आन्टी, तपाईँहरूलाई मैले कतिचोटि भन्नु, दिपेन्द्रले हत्या गरेको भनेर भनिसके त, हत्यारा के पत्ता लाग्नु पर्यो? त्यहाँ घरभित्र एउटा माहौलभित्र, यहाँ मेरो घरभित्र झगडा भएर के के हुन्छ, के तपाईँ आएर मारे हुन्छ, गेट लागिरहेको हुन्छ त। सेक्युरिटी गार्ड थिए त्यत्र, ऊ टिका धमलालाई चिन्नुहुन्छ होइन तपाईँहरू? राजाको एडिसी, उहाँलाई एड गरेर सोध्नुहोस् त धेरै कुरा। दरबार हत्याकाण्ड भयो, उसको मात्रै परिवार बाँचे, तपाईँले देख्नु भएको छ यी आन्टी अङ्कल हो, भाइ बहिनी हो, खाडीमा बसेर अथवा जहाँसुकै बसेर जे पाए त्यो बोल्नु मिल्छ? अनि के हो त श्रुति सरकारको हस्बेन्ड जीवित होइबक्सिन्छ त? फोटो देखाउँ म तपाईँलाई यहाँ, किन देखाउनु? तपाईँहरू को हो र मैले देखाउनु पर्ने? अहिले पत्रकारलाई देखाउँला नि म। मैले भेटेको छु त जीवित औँला छैन, अनि राजाको बहिनीको पनि त औँला छैन, हातको गोली लागेको विभिन्न घटना छ, रानीलाई छातीमा गोली लागेर गोली झिकिएको छैन। अनि तपाईँ त्यो राजा ज्ञानेन्द्र सरकार त पोखरामा होइबक्सिन्थ्यो नि, आफ्नो बिजनेसमा बिजी होइबक्सिन्थ्यो, 12-13 चोटि बोलाएर चाहिँ आइबक्स्यो सरकार माइलो बुवा भनेर पनि बोलाइबक्सिएको अरे, बाँच्न सफल होइबक्सेको राजा ज्ञानेन्द्र सरकार आफ्नो दाईभन्दा पनि अगाडि राजा हुनुभएको ग्रह यस्तो ल्याउनु भएको छ। पत्रकारजी यता हेर्नुहोस्, तपाईँहरूले जे जति भन्नुहोस् राजा ज्ञानेन्द्र जस्तो भगवान कोही पनि देखाएको छैन भाइ, यति बोल्नुहोस्। र आफ्नो दाईभन्दा पनि अगाडि राजा हुने उहाँ नै हो। 3 चोटि राजा हुनुपर्छ, 3 चोटि। म राजावादी होइन, म राजालाई भक्त बनेर म गुरु मान्छु, तर म राजावादी होइन, झन्डा बोकेर हिँड्ने झन्डेकार होइन, कुनै मेरो संस्था छैन। मेरो भविष्यवाणी हो, हेर्दै जानुहोस् न तपाईँहरू, हेर्दै जानुहोस्, मिलेन भने गोली हान्नुहोस् है।